स्वागत गर्दछु म प्रियंका। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सि.अ.हे.ब. सि.अ.न.मी. चौथो /पाँचौ तहको संघर्ष समिति संयोजक। उहाँहरूले चाहिँ अनिश्चितकालीन आन्दोलन सुरु गर्नुभएको छ, त्यस सम्बन्धी उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूले चाहिँ सि.अ.हे.ब. सि.अ.न.मी. अनिश्चितकालीन जो चौथो /पाँचौ तहको अनिश्चितकालीन धरनामा जो बस्नुभएछ, आन्दोलन गरिराख्नु भएको छ, रेली निकाल्नु भएको छ, के हो तपाईँहरूको के छ यसमा?
धन्यवाद प्रियंकाजी। यो हामी सि.अ.हे.ब. सि.अ.न.मी. चौथो तहमा सुरु नियुक्ति पाएका स्वास्थ्य सेवाका कर्मचारीहरू पर्यौँ।
हजुर।
जुन जब देश सङ्घीयतामा गयो त्यसपछि कर्मचारी समायोजन ऐन 2075 बमोजिम हामी समायोजन भएर स्थानीय तहमा समायोजित भएर आयौँ। त्यसपछि समायोजित भएर आइसकेपछि योभन्दा अगाडि हामी यो स्वास्थ्यमा कुनै पनि कर्मचारी सुरु नियुक्ति भएदेखि चौथो तहमा र पाँचौँ तहमा सुरु नियुक्ति भएपछि सुरु नियुक्ति भएदेखि आवधिक रूपमा केही क्राइटेरियाहरू छन्।
हजुर।
त्यो क्राइटेरिया अनुसार दुई पटक स्तरवृद्धि चाहिँ पाउने गर्छन्।
दुई पटक
दुई पटक। जस्तो सुरु नियुक्ति हामी चौथोमा भएको छ भने हामी दुई तह थप गरिसकेपछि हामी छैठौँ तहसम्म हामी स्तरवृद्धि हुन पाउँछौँ।
सबैले दुई तह पाउने भयो।
सबैले दुई तह पाउने भयो। तर यो मधेस प्रदेशमा जब मधेस प्रदेश सरकारले स्थानीय ऐन 2081 जब जारी गर्नुभयो त्यसमा चाहिँ के भयो भन्दाखेरि केही त्रुटिपूर्ण कुराहरू त्यसमा उल्लेख हुन गयो।
हजुर।
त्यसको व्याख्या अपव्याख्या चाहिँ विभिन्न प्रकारले हुँदै गयो, जस कारणले गर्दा हामी चौथो तहबाट सुरु नियुक्ति पाएका र समायोजन भएर स्थानीय तहमा आएका स्वास्थ्य सेवाका कर्मचारीहरूलाई साबिकदेखि प्रचलित कानुन बमोजिम स्वास्थ्य सेवा ऐन 2053 बमोजिम पाउँदै आएका स्तरवृद्धिका सुविधा पनि कटौती हुने भयो। त्यो कटौती भइसकेपछि हामी यसलाई
यो सुविधाहरू स्तर वृद्धिहरू जो कटौती भयो किन भयो, के कारण होला यसमा?
यो कारण के भयो भन्दाखेरि स्थानीय ऐन मधेस प्रदेशको स्थानीय ऐन गठन तथा सञ्चालन ऐन 2081 भदौ 7 गते जारी भयो।
हजुर।
त्यसमा मूल कानुन सङ्घीय कानुनलाई नबाझिने गरी, त्यो कानुनसँग नबाझिने गरी चाहिँ हाम्रो स्तरवृद्धि हुनुपर्ने हो। तर त्यसमा यो ऐनको स्थानीय ऐनको दफा 29 को उपदफा 2 मा एउटा स्वास्थ्य सेवाको कर्मचारीको स्तरवृद्धि छन्। 29(1) मा अन्य सेवाको कर्मचारीको स्तरवृद्धि छन् भने 29(2) मा स्वास्थ्य सेवाका कर्मचारीहरूका स्तरवृद्धिका कुराहरू उल्लेख भएका छन्।
हजुर।
त्यसमा त्यो टेबलको तल एउटा वाक्यांश लेखिएको के रहेछ भन्दाखेरि, तर कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीले यसै ऐन बमोजिम बढुवा पाइसकेपछि उपदफा 2 बमोजिम मात्र स्तरवृद्धि हुनेछ भन्ने एउटा वाक्यांश लेखिदिनु भएको अवस्था छ।
हजुर।
त्यो वाक्यांशलाई मधेस प्रदेश लोकसेवा आयोगले पुसको 28 गते 2081 पुस 28 गते यसलाई के गरिदिनु प्रतिबन्धात्मक वाक्यांश भनेर व्याख्या गरिदिनु भयो र एउटा राय परामर्श भन्ने शीर्षकमा मधेस प्रदेशको सबै स्थानीय तहले एउटा राय परामर्श जारी गरिदिनु भयो। अनि यसै दफा यसै ऐनको स्थानीय ऐनको 156-57 दफामा छ के अरे लोकसेवा आयोगको राय परामर्श नलिकन स्तर वृद्धि गर्न मिल्दैन। तह वृद्धिको लागि लोकसेवाको राय परामर्श लिनै पर्ने अवस्था छ।
लोकसेवाबाट के राय लिनुपर्ने भयो?
कुनै पनि स्थानीय तहले कुनै पनि कर्मचारीलाई तह वृद्धि गर्दाखेरि लोकसेवा आयोगसँग राय परामर्श लिनै पर्ने अवस्था छ भने कानुनी ऐनमा लेखिसकेको व्यवस्था छ।
हजुर। हजुर। हजुर।
त्यही ऐनलाई टेकेर लोकसेवा आयोगले 9 महिना 28 गते लोकसेवा आयोगले एउटा राय परामर्श जारी गर्यो जुन सबै स्थानीय तहलाई। अब कर्मचारीको यो यही ऐनमा कर्मचारीको चाहिँ दुई पटक वर्षमा चाहिँ स्तर वृद्धि हुने गर्छन्, एउटा पुस मसान्तमा एउटा असार मसान्तमा।
हजुर।
अनि पुसमा चाहिँ हामीहरूको अवधि चाहिँ पुगिसकेको थियो, जुन मापदण्ड ऐनले बनाएको छ त्यो मापदण्ड पुगिसकेको थियो। त्यो अनुसार हामी निवेदन सूचना आयो पालिकाबाट, पालिका अनुसार हामीले सूचना दर्ता गरायो। फाइल दर्ता गराइसकेपछि अन्यलता आयो यही वाक्यांशले गर्दा। अनि लोकसेवा आयोगले यो जब दिइसकेपछि राय परामर्श, अनि त्यसपछि तपाईँहरूको कुनै पनि कर्मचारीहरूको स्वास्थ्य सेवाका कर्मचारीहरूको चाहिँ यो स्तर वृद्धि हुँदैन भनेर त्यसमा चाहिँ लेखिदियो।
हजुर।
त्यसमा चारवटा निर्णय गरेको छ।
1 2 3 4 एकमा चाहिँ चौथो तहमा सुरु नियुक्ति भएका र चौथो तहमा रहेकालाई पनि पाँचौँ तहमा स्तर वृद्धि हुनको लागि यसै ऐन भनेपछि के लेखिदियो भन्दाखेरि यसै ऐन भनेपछि मधेश प्रदेशको सरकारले जारी गरेको स्थानीय सञ्चालन गठन तथा सञ्चालन ऐन हुने भयो।
हजुर।
त्यसमा भनेपछि यो 2081 भदौमा जारी भयो। तर हामी सुरु नियुक्ति पाएको कोही 67 68तिर छ, कोही 74 75तिर छ। समायोजन 2075 बमोजिम भयो, यो ऐन 2081मा जारी भयो। तर यसै ऐन बमोजिम बढुवा पाइसकेपछि भन्ने शब्द लेखिन गयो। त्यसैलाई व्याख्या गरेर लोकसेवा आयोगले
यो बढुवा चाहिँ स्तर वृद्धि चाहिँ नयाँ कर्मचारीको लागि रोकेको छ कि सबैलाई रोकिदिएको छ?
सबै कर्म यो एकदम पुरानाहरूलाई पनि रोकिदियो।
तपाईँ पुरानोहरूलाई पनि रोकेको छ?
जबकि मेरै नियुक्ति चाहिँ 67 सालमा भएको छ।
हजुर।
म चौथो तहमा सुरु नियुक्ति पाएँ, एक तह स्तर वृद्धि मैले 74 सालमा पाइसकेको अवस्था छ।
हजुर।
74 सालमा नियुक्ति पाँचौँ तहमा स्तर वृद्धि भइसकेको छु। अब त्यसको सङ्घीयता आउनुभन्दा अगाडि 8 वर्ष थियो त्यसको प्रावधान। 8 वर्ष प्राप्त गरिसकेपछि चाहिँ
तपाईँहरूले स्वास्थ्यमा जागिर गर्दाखेरि जब छिरिसक्नुहुन्छ, जागिर पाइसक्नुहुन्छ, तब कति वर्षमा चाहिँ स्तर वृद्धि हुन्छ तपाईँको?
धन्यवाद प्रश्नको लागि। जस्तो म सुरुमा नियुक्ति भएँ, सुरु नियुक्ति चौथोमा भएँ।
हजुर।
सुरु नियुक्ति भएको 5 वर्ष पछाडि 2 वर्षको कार्य सम्पादन मूल्याङ्कन र 1 वर्ष अति दुर्गम र 2 वर्ष अथवा 2 वर्ष दुर्गममा सेवा अवधि गरिसकेपछि चाहिँ एक तह स्तर वृद्धि चाहिँ पाइन्छ।
हजुर। हजुर।
त्यो स्वास्थ्य सेवा ऐन 2053 बमोजिम चाहिँ पाइन्छ। त्यही अनुसार हामी पाइसकेका पनि छौँ एक तह स्तर वृद्धि।
हजुर।
जतिखेर सङ्घीयता पनि आएको पनि थिएन, समायोजन पनि भइसकेका थिएन, त्यतिखेर हामी पाइसकेका छौँ।
हजुर।
र अब एक तह अझ स्तर वृद्धि पाउनु पर्ने हो। सङ्घीय ऐनमा के थियो भने स्वास्थ्य सेवा ऐन 2053 बमोजिम र अनि एक तह वृद्धि भइसकेपछि त्यसको 8 वर्षपछि चाहिँ अर्को एक तह वृद्धि चाहिँ हुन्थ्यो।
हजुर।
क्राइटेरिया चाहिँ त्यही हो। समयावधि चाहिँ 8 वर्ष थियो। त्यही 8 वर्षको समयावधिलाई मधेश प्रदेश सरकारद्वारा जारी स्थानीय सेवा सञ्चालन गठन ऐनमा 5 वर्ष गरिदिएको छ अवस्था।
हजुर।
5 वर्ष भएपछि त त्यो 8 वर्षलाई मात्र 5 वर्ष गरिदिएको अवस्था छ, त्यति हो। त्यो 5 वर्ष गरिदिइसकेपछि त जस्तो मेरो अब 8 वर्ष पुग्यो, मेरो त भइसकेको 3 वर्ष अगाडि नै भइसक्नु पर्ने हो नि त, तर चाहिँ भएन।
हजुर। हजुर। हजुर।
अब यो ऐन जारी भयो, त्यस कारणले चाहिँ मेरो स्तर वृद्धि नै रोकिएको छ। र म जस्तो मधेश प्रदेशको 8 जिल्ला गरेर 136 पालिकामा गरेर 1500 भन्दा बढी स्वास्थ्य सेवाका कर्मचारी जसको नियुक्ति सुरु चौथो तहबाट भएको छ, जो कति चौथोमा हुनुहुन्छ उसको 5 वर्ष पुरा भइसकेको छ, उहाँ पाँचौँमा जान पाउनु भएको छैन। र जो पहिला पनि एक तह स्तर वृद्धि भइसकेर पाँचौँ तहमा हुनुहुन्छ, जस्तो हामीहरू छौँ, त्यो छैटौँ तहमा स्तर वृद्धि हुन जान पाइरहेको अवस्था छैन।
हजुर।
तर यो पछि जुन प्रतिबन्धात्मक वाक्यांश लोकसभाले व्याख्या गरेको छ त्यसमा त स्वास्थ्य सेवाका कर्मचारीहरूले भनेको छ, तर यसैमा फेरि पाँचौँ तहमा चाहिँ सुरु नियुक्ति भएका कर्मचारीहरूले दुई तह वृद्धि गर्न उहाँहरूलाई बाधा परेको देखिँदैन भनेर त्यही परामर्शमा लेखिएको अवस्था छ।
हजुर। तपाईँ स्वास्थ्य कर्मीहरूलाई मात्र स्तर वृद्धि रोकेको छ, अन्य कर्मचारीहरूको भइरहेछ?
अन्य कर्मचारीहरूको भइरहेको छ। स्वास्थ्यकर्मीमा पनि जो चौथो तहबाट सुरु नियुक्ति भएको छ उहाँहरूलाई मात्र रोकिएको छ।
हजुर।
जसको नियुक्ति सुरुमा पाँचौँ तहबाट भएको छ उहाँलाई छैटौँ हुनबाट पनि रोकिएको छैन, सातौँ हुनबाट पनि रोकिएको छैन।
हजुर।
उहाँले दुई तह स्तर वृद्धि पाउनुपर्ने चाहिँ पाइरहेको अवस्था छ।
हजुर।
अब तपाईँ आफै भन्नु, स्वास्थ्य सेवाका कर्मचारीको एउटै सेवाका कर्मचारी यहाँ असमानताको व्यवहार भयो कि भएन? कुनै पनि संवैधानिक ऐनमा असमानता गर्न पाइएन कर्मचारीलाई।
एकदम। अघि तपाईँले भने जस्तो सरकारले चाहिँ तपाईँहरूको मूल्याङ्कन गर्नुहुन्छ, 2 साल मूल्याङ्कन गरेको कामको मूल्याङ्कन गरेर तपाईँहरूले स्तर वृद्धि गर्छ। अबको सरकारले चाहिँ मूल्याङ्कन गर्नु भइरहेको छैन तपाईँहरूको कामलाई?
यस्तो छ, कामको मूल्याङ्कन गरेको छ, कामको मूल्याङ्कन यसमा असर परेको छैन कि मैले अघि जुन हजुरलाई सुरुमा भनेको थिएँ, हाम्रो स्वास्थ्य सेवाको कर्मचारीको 29 को 2 बमोजिम, 29 दफाको उपदफा 2 बमोजिम चाहिँ स्तर वृद्धि हुनुपर्ने हो।
हजुर।
त्यसमा यो ऐनमा चाहिँ लेखिएको प्रतिबन्धात्मक वाक्यांशलाई व्याख्या, अपव्याख्या, सप्रसङ्ग व्याख्या, व्यक्ति विशेष अनुसारको व्याख्या गरेर हाम्रो स्तर वृद्धि रोकिएको हो।
हजुर।
अनि यो रोकिएको स्तर वृद्धिलाई खुलाउन के गर्नुपर्ने त हामीले थाहा पाएदेखि, अब यहाँ हेर्नु, हाम्रो स्तर वृद्धि रोकिएको कुरा हामी यो लोकसेवा आयोगले 9 महिना 28 गते जारी गरिसकेपछि हाम्रो स्तर वृद्धि ठ्याक्क रोकियो।
हजुर।
त्यसमा लोकसेवा आयोग कहाँ पनि हामी गयौँ अनि उहाँले के भन्नुभयो भन्दाखेरि हामी विभिन्न विज्ञहरूसँग छलफल गरेर परामर्श गरेर यो चाहिँ निकालेको हो, तपाईँहरू यसरी आउनुहुन्छ म कहाँ भने मलाई थाहा थियो, किनकि यो पक्ष पीडित हुनुहुन्छ भनेर यस्तो चाहिँ उहाँले हामीलाई जवाब थाहा थियो कि तपाईँहरू आउनुहुन्छ, किनभने तपाईँहरूलाई मार्का परेको छ।
हजुर हजुर। उहाँलाई थाहा थियो पहिला। हजुर।
बडा विडम्बना कुरो छ, जब मार्का परेको थाहा हुँदा हुँदै पनि यो कुरोलाई संवेदनशीलताका साथ पहल गरेर निराकरण दिनुको साटो आउनुहुन्छ भन्ने थाहा हुन्छ भन्ने कुरा भनिरहनु अति त्यति चाहिँ
थाहा भएको कुरालाई चाहिँ ऊ गर्ने, सन्तुष्टि जनाउने मात्र हो।
हो। यो कुरा चाहिँ हामीलाई एकदमै खेद प्रकट कुरा छ। यो कुरालाई अब उहाँहरूले के भनिदिनु भयो भन्दाखेरि ऐन संशोधन मार्फत चाहिँ तपाईँहरूलाई हुने भयो, निर्णय राय परामर्श चाहिँ लोकसेवा आयोगले दिनुपर्ने भयो।
हजुर हजुर हजुर।
त्यहाँ सङ्घीय ऐनमा संहिता हुँदाखेरि बडा मजाले प्रष्टसँग लेखिएको अवस्था छ कि सङ्घीय ऐनलाई असर नपर्ने गरी बा नबाझिने गरी त्यसको प्रतिकूल नहुने गरी कर्मचारीको वृत्ति विकास लगायत कुनै पनि उसमा बाधा पर्ने छैन।
हजुर
हिजो हामी कुन सभा गरिरहँदा समायोजनकै बेलाका हाम्रै जनकपुरका भूपू सङ्घीय स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव पनि हाम्रो यो कुरा सुनेपछि उहाँहरूले हाँसो उडाउनु भयो कि तत्तेरिका तिमीहरूको यस्तो कुरा पनि रोक्ने हो र भनेर उहाँले हिजो चाहिँ खिल्ली उडाउनु भयो।
हजुर।
यसको लागि तिमी आन्दोलन गर्दैछौ र भनेपछि ल म त्यहीँ आएर त्यो कुराको सम्बोधन गर्छु। यो त सामान्य विषय हो, यो त दुई अनि
अनि के भयो त? सामान्य विषय छँदाखेरि पनि तपाईँहरू आन्दोलनमा हो नि त।
एकदम अब यो कुरो सुनिदिनु कसले सुनिदिने त? यो मध्य प्रदेश सरकारको विषय रह्यो। अब हामी अब आन्दोलनको सुरुवात चाहिँ सामान्य रूपमा एउटा ध्यानाकर्षण, हामी पीडामा छौँ भनेर यो कुरा चाहिँ सबैभन्दा पहिला लोकसेवा आयोगले निकालेको थियो। हामी लोकसेवा आयोगकोमा गयो, उहाँले भन्नुभयो यो कुरा अब संशोधनको विषय छ, सरकारसँग केन्द्रित हुने भयो, सरकारकोमा जानुहोस्, कानुनको विषय कानुन मन्त्रीकोमा जानुहोस्।
हजुर। हजुर
कानुन मन्त्रीकोमा गएँ, मुख्यमन्त्रीकोमा गएँ। मुख्यमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी पुसको 18 गते नै कानुन मन्त्री राजकुमार लेखीज्यूको संयोजकत्वमा हैन उहाँ पत्र नै हामीलाई देखाइदिनु भयो।
हजुर
81/9/16 गते बैठक बसेको मन्त्री परिषदको मध्य प्रदेश सरकारको मन्त्री परिषदको बैठक अनुसार स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 का प्रावधान एवं सोको कार्यान्वयनको सिलसिलामा देखा परेका स्थानीय तहमा कार्यरत कर्मचारीहरूको समस्या समाधानका उपायको लागि अध्ययन एवं विश्लेषण गरी सुधार गर्नुपर्ने विषयहरू तयार गरी सुझाव दिने प्रयोजनका लागि दहाई बमोजिमका सुझाव समिति गठन निर्णय भएकोले सोही बेहोरा जानकारीको लागि अनुरोध छ भनेर कानुन मन्त्रीज्यू, माननीय मन्त्री शिक्षा तथा संस्कृति मन्त्रालय सदस्य, अनि माननीय मन्त्री वन तथा वातावरण मन्त्रालय सदस्य, अनि माननीय मन्त्री ऊर्जा तथा सिँचाइ खानेपानी मन्त्रालय सदस्य र कानुन मन्त्रीजी हाम्रो यसको संयोजकको नाताले अनि हामी यो चारैजना मन्त्रीज्यूको ढोकामा चहार्यौँ। उहाँहरूलाई भन्यौँ, मन्त्रीज्यू हामी पीडामा पऱ्यौँ, हामी हाम्रो अभिभावक हुनुहुन्छ हजुर, हामी हजुरको मातहतमा काम गर्ने कर्मचारी पऱ्यौँ, हजुरहरूको अभिभावकत्व भएको नाताले हामी तपाईँको कर्मचारी, हामी सेलेक्टेड छौँ, हजुरहरू इलेक्टेड हुनुहुन्छ।
हजुर हजुर हजुर
यो दुईटाको तालमेल मिलेन भने जनताले सेवाबाट प्रवाहमा चाहिँ मर्कामा पर्छन्।
हजुर।
हामी जनताको सेवक हौँ, हजुर सेवा गर्नको लागि उपयुक्त वातावरण नीति निर्माण गरिदिने एउटा ठाउँमा हुनुहुन्छ। तसर्थ हाम्रो पीडालाई सम्बोधन हुने गरी हजुरले
सरकारले तपाईँको पीडालाई, तपाईँहरूको जो पीडा छ अहिले त्यसलाई कुन हिसाबले लिनुभयो?
अब सम्बोधन गर्ने भन्दाखेरि अब मुख्यमन्त्रीज्यूकोमा जाँदाखेरि ल तपाईँको कानुन मन्त्रीज्यूको संयोजकत्वमा समिति गठन गरेको थियो, त्यहाँ जानुहोस् भनेर भनिदिनु भयो।
सपोर्ट गर्ने हो कि नगर्ने? हजुर
अब हामी कानुन मन्त्रीज्यूकोमा जाँदाखेरि उहाँले तपाईँहरूलाई बोलाएर हामी छलफल गर्छौँ, छलफल गरिसकेपछि तपाईँहरूको समस्या समाधान हुने गरी तपाईँहरूलाई फेरि आन्दोलन नहु गर्नेमा आवश्यकता नपर्ने गरी तपाईँहरूको समस्या समाधानको लागि हामी पहल गर्दैछौँ भनेर भन्नुभयो।
हजुर।
भनेर पटक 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 हामी गयौँ। 2-4 दिनपछि आउनुहोस्।
कति दिनदेखि पहल गरिराख्नु भएको छ त कानुन सरकारले चाहिँ?
कानुन मन्त्रीज्यूकोमा हामी टोली नै लिएर, हामी लगभग 5-10 जनाको टोली नै लिएर माघको 4 गते चाहिँ ध्यानाकर्षण पत्र लिखित रूपमा चाहिँ बुझाएका छौँ।
हजुर। अहिलेसम्म केही भएन?
अहिलेसम्म भने पटक पटक 20-25 चोटि हामी गयौँ। यहाँ संयोजकज्यूकोमा, सदस्यज्यूहरूकोमा, माननीय मन्त्रीज्यूकोमा, मुख्यमन्त्रीज्यूकोमा, लोकसेवा आयोगकोमा, कानुनमा अनि मुख्य न्यायाधिवक्ताको कार्यालयमा, सरकारवाला निकायमा, आफूले बुद्धि विवेकले भ्याएसम्म सबै निकायमा चार्यो।
हजुर हजुर
उहाँहरूले गर्दैछु गर्दैछु भनेर भन्नुहुने, तर एउटा यो सुझाव समितिको लागि 2 महिनासम्म उहाँहरूले यो काम गरिसक्नु भएको अवस्था चाहिँ थिएन।
हजुर हजुर हजुर
अनि अस्ति फाल्गुनको 20 गतेतिर कानुन मन्त्रीज्यूले एउटा प्रतिवेदन चाहिँ त्यो सुझाव समितिको प्रतिवेदन चाहिँ पेश गर्नुभयो मुख्यमन्त्रीज्यूको निवासमा गएर।
हजुर हजुर
त्यसमा एउटा कुरा उहाँले के लेखिदिनु भएको थियो भन्दाखेरि स्थानीय सेवा ऐन संशोधन गर्न गठित समितिले मध्य प्रदेशका मुख्यमन्त्रीलाई प्रतिवेदन बुझायो। स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 को कार्यान्वयनमा देखा परेको समस्या समाधानका लागि स्थानीय सेवा ऐन संशोधन गर्न मध्य प्रदेश सरकारले मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको संयोजकत्वमा गठन गरेको सुझाव समितिले मंगलबार मुख्यमन्त्री सतीश कुमार सिंहलाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। मुख्यमन्त्रीको निवास मधेस भवनमा पुगेर समितिका संयोजक मन्त्री लेखीले प्रतिवेदन बुझाउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै सुझाव समितिका संयोजक रहनुभएका गृह सञ्चार मन्त्री लेखीले सुझाव सहितको प्रतिवेदन बुझाउनु अघि उक्त ऐनसँग सरोकार राख्ने विभिन्न कर्मचारी सङ्घ सङ्गठन, लोकसेवा आयोग, प्रदेश सभाका सदस्यहरूसँग समितिले छलफल गरी आएका सुझावहरूलाई उल्लेख गरी मुख्यमन्त्रीलाई बुझाएको बताउनुभयो। उक्त सुझावहरूमाथि मध्य प्रदेशको मन्त्री परिषदले बैठकमा छलफल भएपछि संशोधन गर्नुपर्ने विषयको अन्तिम रूप दिएर प्रदेश सभाको बैठकमा प्रदेश सरकारले प्रस्ताव प्रस्तुत गर्नेछ भनेर मध्य प्रदेश सरकारले मिति 81 पुस 20 गतेको बसेको मन्त्री परिषदको बैठकले चाहिँ मन्त्री परिषदले गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको संयोजकत्वमा शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारी, वन तथा वातावरण मन्त्री त्रिभुवन शाह र ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव रहेको 4 सदस्यीय सुझाव समिति गठन गरेको थियो। फोटोसहित चाहिँ सामाजिक सञ्जालमा हेरिसकेपछि अनि हामी के भयो त, ए अब एक स्टेपको काम त हाम्रो अगाडि बढ्यो भने चाहिँ विषय चाहिँ हामी खुसी भएका अवस्था थियो।
हजुर हजुर
तर उहाँको एउटा आधिकारिक पेजमा एउटा कुरा के लेख्नु भएको छ भने सञ्चारकर्मीसँग कुरा गर्दै अनि यससँग सरोकार राख्ने कर्मचारीहरू सङ्घ सङ्गठनसँग सल्लाह गर्दै भनेर भन्नुभएको छ। अब म यही सि.अ.हे.ब. सि.अ.न.मी. 1500 देखि 1800 जना मध्य प्रदेशका 8 जिल्लाका कर्मचारीको संयोजक भएर सङ्घर्ष समितिको संयोजक भएर नेतृत्व गर्दैछु, जुन कुरा उहाँलाई 20औँचोटि हामी भेट गरेका अवस्था छौँ।
हजुर
अब हाम्रो यो माग त्यसमा समेटिएको छ कि छैन हामी नै सुनिश्चित थिएनौँ।
हजुर
अब सुनिश्चित नभइसकेपछि हामीलाई चिन्ता र चासोको विषय भयो। प्रतिवेदन त पेश भयो, उहाँले पनि भन्नुभएको थियो कि सल्लाह गरेर हामी बुझाउँछौँ, तपाईँहरूलाई अन्याय हुन दिन्नौँ।
हजुर।
अब अन्याय भएको छ कि छैन यस कुरामा हामी अनभिज्ञ भयौँ। अब यो प्रतिवेदन मुख्यमन्त्रीज्यूकोमा पेश भयो।
तपाईँले के लाग्छ, अन्याय भयो?
अब यो अन्यलताको अवस्था छ, हामीलाई थाहा नै छैन, अन्यलताका बिचमा चाहिँ हामी छौँ।
बिचमा पारेर छोड्यो, बिचमा पारेर छोड्यो।
अब सुनिश्चित भइसकेपछि हामी पनि एउटा बौद्धिक सर्कलको कर्मचारी छौँ।
हजुर
हामी मधेसका जनतालाई स्वास्थ्य जस्तो संवेदनशील पेसामा जुरेर जनतालाई सेवा प्रवाह गर्नका लागि जागिर खाएका छौँ, लोकसेवा आयोगबाट सेलेक्टेड भएका छौँ।
हजुर।
अनि हामीलाई कुनै इच्छा छैन कि हामी रोडमा यस्तो टन्टलापुर घाममा चाहिँ आन्दोलन गर्न बाध्यता त हामीलाई छैन। यही कुराको सुनिश्चितताको लागि त हामी मध्य प्रदेश सरकारसँग ध्यान आकर्षणको लागि आन्दोलन गरेका छौँ।
अब चाहिँ तपाईँहरूले चाहिँ अब कति दिनसम्म यस्तै आन्दोलन गरिराख्नुहुन्छ? अनिश्चितकालीन त लेख्नु भएको छ, अब कति दिन गर्ने हो?
एकदम। अब यसमा अनिश्चितकालीन शब्दले नै बताएको अवस्था छ।
अब
अनिश्चितकालीन जबसम्म हामी यो 1500 कर्मचारीको अभिभावकत्व त मलाई गर्दैछु, सबै कर्मचारीहरूले हामीलाई जिम्मा दिनुभएको अवस्था छ र उहाँहरू स्वयं आफै पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरले हेर्नुभयो हिजो 8 जिल्लाका जिल्ला संयोजकले छुट्टा छुट्टै ब्यानर बनाएर मध्य प्रदेशका सरकारलाई ध्यान आकर्षण गराउन उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामीलाई सुनिश्चित गरिदिनुहोस्, हामीलाई सुनिश्चित गरिदिनुहोस् कि त तपाईँहरूको माग नजायज छ भने पनि प्रमाणित गरिदिनुहोस्, कि जायज छ भने सुनिश्चित गरिदिनुहोस् कि तपाईँको चाहिँ यो माग हामी सम्बोधन गर्छौँ, तपाईँलाई आन्दोलन गरिरहनु पर्ने अवस्था आउन दिनौँ।
हजुर हजुर।
यसको तर्फबाट हामीले प्रदेश सरकारको सरकारवाला निकायबाट चाहिँ हामीसँग सुनिश्चितता गर्नको लागि गरिदिनुहुन्छ भने हामी अहिले पनि आन्दोलन बन्द गर्न तयार छौँ।
अब चाहिँ अब
हामीले आन्दोलन गर्ने रहर चाहिँ होइन, बाध्यता हो। र यसका कुरा के प्रसङ्ग जोड्न चाहन्छु भने यसमा यो 1500 जनाभन्दा बढी कर्मचारी छ।
हजुर
यो कर्मचारीमा हेर्नुहोस्, मैले एउटा तथ्याङ्क नै केलाएको अवस्था छ। अब सहायक पाँचौँमा हामी अहिले छौँ। अब सहायक पाँचौँको कर्मचारीको तलब 34,730 रुपियाँ छ र हामी जुन तह वृद्धि छैठौँमा जाने हो, हाम्रो क्राइटेरिया पुगिसकेको छ ऐन अनुसार, दुइटै ऐन अनुसार, सङ्घीय ऐन अनुसार पनि पुगिसकेको छ, स्थानीय ऐन अनुसार पनि पुगिसकेको छ।
हजुर हजुर हजुर
अनि छैठौँ अधिकृतमा गइसकेपछि 43,689 रुपियाँ चाहिँ हाम्रो आउँछ।
यो दुईटा तलबको फरक चाहिँ 8,959 रुपियाँ आउँदो रहेछ।
हजुर
एउटा कर्मचारीको एक महिनाको तलब झन्डै 41 रुपियाँ कम 9,000 आयो। अब यस्तो मधेस प्रदेशका 136 पालिकामा 8 जिल्लामा गरी 1500 जना कर्मचारी छन्।
हजुर
1500 जनाको कर्मचारीलाई त्यसरी गुणन गर्ने हो भनेदेखि 1,34,38,500 रुपियाँ चाहिँ हुन आउँछ। अब एउटा स्वास्थ्य सेवाको कर्मचारी जुन आफ्नो बुद्धि विवेक प्रयोग गरेर लोकसेवा आयोगबाट एउटा सक्षम प्रमाणित भएर सेलेक्टेड भएर नेपाल सरकारमा आजीवन 60 वर्षको उमेरसम्म सारा शक्ति लगाएर जनताको सेवा गर्नको लागि जीवन आहुति दिइसकेको कर्मचारीलाई महिनाको 9,000 चाहिँ तलब कटा हुने गरी यो उपहार हो कि सजाय हो?
हजुर।
यो सङ्घीयता हाम्रो कर्मचारीको लागि के भयो त?
अब चाहिँ आज एउटा ऐन भयो, नयाँ बन्यो, अरू भोलि चाहिँ अर्को ऐन बनाउनुहुन्छ प्रदेश सरकारहरूले चाहिँ। अब त्यसमा तपाईँहरूले चाहिँ यस्तो तलब कटौती गर्दैखेरि तपाईँहरूलाई कस्तो भइरहेछ अहिले, के भन्न चाहनुहुन्छ?
अब यो सहजै अनुमान गर्न सकिन्छ आर्थिक पाटो कस्तो हुन्छ भन्दाखेरि आज अहिले सुन्नुभएको होला।
हजुर।
अब उहाँहरूको ध्यान कता छ? एउटा नारा बडा राम्रो चाहिँ हाम्रो साथीहरूले निर्माण गर्नुभएको थियो, मधेस सरकार कहाँ छौ, स्वास्थ्यकर्मी हामी यहाँ छौँ, रोडमा छौँ भनेर।
हजुर।
अब हामी त रोडमा छौँ, यो आवाज हामी विगतको अब भनिसके हजुरलाई माघको 4 गतेदेखि हामी धाउँदैछौँ। यो सरकारले यो कुरा संवेदनशीलताका साथ गम्भीरताका साथ सुनिदिनु भएको भए हामी यता जनताका सेवाबाट टाढा भएर हामी रोडमा आएका छौँ, उता सरकारवाला निकायले चाहिँ के गर्नुभएको छ भने हामीलाई अत्तो पत्तो छैन, होइन?
अब चाहिँ तपाईँहरूले यो आन्दोलन गरिराख्दाखेरि अनिश्चितकालीन प्रत्येक मधेस प्रदेशको प्रत्येक जिल्लाको नगरपालिका, गाउँपालिका सबैबाट तपाईँहरू उठेर एक ठाउँमा आन्दोलन गर्दाखेरि सबै स्थानीय तहको सेवा सुविधा आम जनता मार्कामा पर्छ कि पर्दैन?
एकदम पर्छ। प्रश्न एकदम राम्रो गर्नुभयो, धन्यवाद त्यसको लागि। यसको लागि हामी यही प्रदेश कमिटीले अहिले चैत्र महिनाको 8 गतेको दिन 136 पालिका र 8 जिल्लाबाट यसरी र्याली निकालेर हामी चाहिँ एउटा धारणा कार्यक्रम गरेका थियौँ अनि एउटा एक दिने धारणा कार्यक्रम राखेका थियौँ ताकि हाम्रो मधेस प्रदेश सरकारलाई ध्यान आकर्षण होस्।
हजुर।
र यसको लागि मुख्यमन्त्री कार्यालयमा गएर हामी त्यहाँका प्रतिनिधिज्यूहरूलाई मैले ध्यान आकर्षण पत्र र अल्टिमेटम पत्र बुझायौँ, कानुन मन्त्रालयमा पनि बुझायौँ, प्रदेश प्रमुखको कार्यालयमा पनि बुझायौँ र र्याली निकाल्दै मधेस प्रदेश सभा अगाडि त्यो दिन सभा पनि चलिरहेको अवस्था थियो।
हजुर। हजुर।
अनि सभा चलिरहँदाखेरि हामी त्यही र्याली निकाल्दै चाहिँ हामी त्यहाँ गयौँ र सभामुखज्यूलाई पनि हामी प्रतिनिधि टोली बनेर 5 जनाले उहाँलाई पनि हामी यो ध्यान आकर्षण पत्र र अल्टिमेटम पत्र बुझायौँ कि हाम्रो यो माग पुरा भएन भने, यो माग सम्बोधन भएन भने हामी 16 गते पछि चाहिँ, 16 गतेको पछि चाहिँ हामी अनिश्चितकालीन धारणा चाहिँ बस्छौँ र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ मधेस प्रदेश सरकार हुनुपर्नेछ भनेर हामी लिखित रूपमा उहाँहरूलाई जानकारी गराइसकेका थियौँ र पत्रकार सम्मेलन पनि हामी त्यो दिन गरेका थियौँ।
हजुर।
अनि त्यति कुरा जानकारी गराइसकेपछि पनि बिचमा हाम्रो यसमा मुस्लिम समुदायका कर्मचारी पनि हुनुहुन्छ अनि उहाँहरूको एउटा आग्रह आयो मधेस प्रदेश कार्य समितिमा, सर हाम्रो यो ईद पर्व छ, मुस्लिमहरूको एउटा महान पर्वको रूपमा छ, यसलाई चाहिँ यो अनिश्चितकालीन धारणालाई अलिकति सारिदिनु पर्यो भनेर उहाँहरूको एउटा माग आइसकेपछि अब धर्म संस्कृतिलाई बाधा नपर्ने गरी हामीले त्यो सोच्न बाध्य भयौँ।
हजुर।
अनि समितिले तत्काल बैठक बसेर निर्णय गर्यो अनि ईद पर्व, मुस्लिमहरूको महान ईद पर्व अनि मधेसमा चैते छठ, रामनवमी अनि चैते दसैँको लागि मध्यनजर गरेर हामी यो पत्रकार सम्मेलनलाई प्रेस विज्ञप्ति जारी गरेर यो आन्दोलन हामी 17 गतेदेखि लिएर हामी स्थगित गर्दैछौँ र 26 गते 25 गते चाहिँ यो हामी यस्तै अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेर चाहिँ हामी राख्दैछौँ।
हजुर। हजुर।
यसमा चाहिँ हामी फलोअप पनि गऱ्यौँ, सरकारलाई हामी यसरी कर्मचारी भएर बधिष्कार गरेर वार्तामा पनि आउनुपर्छ भन्ने एउटा ध्यान रहेको हुनाले
अब हिजो तपाईँहरूले चाहिँ आन्दोलनको बेला सबैजना मुख्यमन्त्री कार्यालय पुग्नु भएको थियो, के निष्कर्ष निस्कियो, के भन्नुभयो उहाँले?
एकदम राम्रो प्रश्न राख्नुभयो। हामी दिनभरि त्यति टन्टलापुर घाममा हामी करायौँ, हामी गुहार गुहार गऱ्यौँ।
हजुर। हजुर।
हाम्रो मधेस प्रदेश सरकार, हाम्रो मुख्यमन्त्री जो अभिभावक हुनुहुन्छ नि, हामीलाई पीडा भइसकेपछि कसलाई कराउनुहुन्छ? पक्कै पनि अभिभावक कहाँ जाने हो नि त।
हजुर हजुर
हामी दिनभरि पहिला अल्टिमेटम दिइसकेर त्यसमा केही सुनवाई भएन।
हजुर।
एउटा बिचमा मैले त्यही भन्न खोजेको थिएँ हजुरलाई, मुख्यमन्त्री कार्यालयमा फलोअपमा पनि हामी गएका थियौँ।
हजुर हजुर।
एउटा कुरो अब त्यसलाई अनाधिकृत भनौँ के वा अधिकृत भनौँ, हामी चार पाँचजनाका टोली माननीय मुख्यमन्त्रीज्यूकोमा पनि हामी व्यक्तिगत समय लिएर पनि हामी गएका थियौँ। उहाँको एउटा नजिकको मान्छेलाई प्रतिनिधि बनाएर उहाँसँग गएका थियौँ र माननीय मुख्यमन्त्रीजीको कार्यालयमा पनि हामी एउटा उपसचिव सरसँग पनि यो कुरामा छलफल गर्न गएका थियौँ।
हजुर।
अनि त्यो कुरामा के उहाँले एउटा भन्नुभयो भन्दाखेरि कि तपाईँहरूको आन्दोलन त गर्नुहुन्छ, आन्दोलन गरेर चाहिँ साध्य छैन, आन्दोलन तपाईँ गर्दैमा चाहिँ हामी एक दिनमा चाहिँ यो ऐन संशोधन गर्ने कुरो चाहिँ हुँदैन। तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्ने हो कि ऐन संशोधनको पाटो छ, ऐन संशोधन प्रक्रियागत हुन्छ भनेर।
अनि तपाईँहरूले चाहिँ माघदेखि चाहिँ आन्दोलनमा उत्रिनु भएछ, उहाँले भनेको एक दिनमा हुँदैन भनेको के भन्न चाहनुहुन्छ?
अब यही कुरा त माननीय यो सुझाव समितिको संयोजक कानुन मन्त्रीजीलाई सोधिदिनु पर्यो हजुरहरूले, र यही कुरा यही प्रश्न चाहिँ माननीय मुख्यमन्त्रीज्यूलाई सोधिदिनु पर्यो हजुरहरूले कि उहाँहरूलाई माघ 4 गतेदेखि तपाईँहरूकोमा धाउँदै हुनुहुन्छ, माघ 8 गते पुरै सरकारलाई नै झकझकाउने गरी चाहिँ उहाँहरूले अल्टिमेटम दिनुभयो, पत्रकार सम्मेलन गर्नुभयो र हाम्रो आन्दोलन हेरिसकेपछि त्यही दिन प्रदेश सभा चलिरहेको अवस्था थियो, दर्जनौँ मधेस प्रदेश सभाका सांसदज्यूहरूले त्यहाँ जोरदार माग पनि राख्नुभयो कि उहाँहरूको जेन्युन माग छ भने संशोधन गरिदिनु पर्यो, उहाँहरूलाई यसरी कर्मचारीको पीडा मार्कामा राख्नु भएन भनेर उहाँहरू पनि आवाज उठाइदिनु भयो।
हजुर हजुर। हजुर।
यति मात्र होइन, राष्ट्रिय सभामा हाम्रो माननीय ज्यूहरूले त्यहाँ पनि आवाज उठाइदिनु धर्म हाम्रो विश्व त हाम्रै माग कि सुरुमा दुई तह जुन वृद्धि गर्नुपर्ने जुन थियो, जुन कानुन त साबिकदेखि पाउँदै आउनु भएको छ, त्यो त कम्तीमा कटौती नगरिदिनुहोस् भनेर उहाँले राष्ट्रिय सभा समेतमा आवाज उठिसकेको अवस्थालाई पनि अहिलेसम्म यो अवस्था छ। र उहाँले हिजो यत्तिको हामी हार गुहार गर्दा पनि सरकार पक्षबाट कुनै पनि यसमा वार्ता गर्नको लागि अथवा ठिक छ तपाईँहरू यसको लागि हामीसँग वार्ता गर्न आउनुहोस्, छलफलमा राख्नुहोस्, तपाईँहरूको माग चाहिँ सुनिश्चित गरिदिनको लागि हामी तयार छौँ अथवा जेन्युन छ भने कुनै पनि टोली त्यहाँबाट कुनै पनि पहल चाहिँ भएको हामी महसुस गरेनौँ। र मुख्यमन्त्रीज्यूले एउटा कुरा के भन्नुभएको थियो भने हेर्नुहोस्, सरकारको धेरै काम छ, वास्तवमा पनि उहाँहरूको धेरै काम छ, सरकारलाई हाम्रो मात्र काम लिएर पनि भर मान्ने उहाँहरूलाई मधेसका सबै जनताको गार्जियन हुनुहुन्छ। हाम्रो पीडामा छ, हामीलाई लाग्छ कि हाम्रो पीडा छिट्टै समाधान होस्, उहाँलाई हामी बाध्य पनि पार्दैनौँ।
हजुर। हजुर।
एउटा सुनिश्चितताको लागि त हामी माग गरेका छौँ कि हामी यो सुनिश्चितता एउटा अभिभावकसँग माग गर्नु अन्यायपूर्ण हो त? होइन नि। उहाँले के भन्नु भने हामी एउटा ऐन बनाइदियौँ, एउटा स्टेसन बनाइदियौँ, स्टेसन बनाइदिइसकेपछि त्यसमा सानो त्रुटि हुनु स्वाभाविक प्रक्रिया हो, हुन पनि हो।
अब सरकारले चाहिँ सरकारको एकछिन सरकारलाई चाहिँ धेरै काम छ हैन, अनि तपाईँहरू स्वास्थ्यकर्मी, अब चाहिँ मार्कामा पर्ने त आम जनता हो नि।
त्यो त्रुटिलाई म यसलाई पुरा गर्न चाहेँ।
अब सरकारले चाहिँ छिटै गरेन भने आम जनता मार्कामा पर्ने, तपाईँहरू आन्दोलनमा उत्रिने, अब तपाईँहरूले के गर्ने?
बडा राम्रो प्रश्न गर्नुभयो यहाँहरूले। एउटा G2G भनेर छ र यो संहिता आयो अनि त्यसमा 3 सबको कुरा छ, सहकार्य, समन्वय, सह अस्तित्व।
हजुर।
अनि अघि एउटा प्रश्न गर्नुभयो थियो यहाँले, स्थानीय सरकारमा त हामीहरू कार्यरत छौँ र स्थानीय सरकार पनि त तपाईँहरूसँग जुड्नु भएको अवस्था छ र त्यहाँ मार्फत कार्यरत हुनुहुन्छ र स्थानीय जनतालाई सेवा दिँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
सेवा प्रवाहबाट चाहिँ वञ्चित हुनु, सेवा प्राप्तबाट वञ्चित हुने स्थानीय जनता, हामी कार्यरत चाहिँ स्थानीय सरकार मातहतमा।
हजुर।
हाम्रो यो समस्याको समाधान ऐन संशोधन गर्ने सरकार चाहिँ प्रदेश सरकार। अब यो तिनटै बिचको सहकार्य समन्वय कहाँ भएको छ भन्दाखेरि हामी सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यू र स्थानीय निकायका सरकारसँग, नगरपालिकाका नगर प्रमुखसँग, गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यूहरूसँग हामी यो कुरा ज्ञापन पत्र हामी उहाँलाई बुझाइदिएछौँ र लिखित रूपमा हामी समूहगत 136 पालिकामा पनि बुझाइदिएछौँ। र 8 गतेका दिन 8वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि बुझाइदिइसकेका छौँ र धनुषा जिल्लाका प्रमुख जिल्ला अधिकारीको मार्फतबाट सम्माननीय प्रधानमन्त्री ज्यूलाई पनि यो अल्टिमेटम कुरा हामी पठाइदिइसकेको अवस्था छ। र उहाँहरूलाई यो कुरा भन्दाखेरि तपाईँहरू हामीलाई पनि पीडा छ, तपाईँलाई मैले यस्तो वृद्धि गर्न सकेन, तपाईँसँगका साथीहरूले यस्तो वृद्धि पाएर चाहिँ सेवा सुविधा पाउँदै हुनुहुन्छ भने हाम्रो पीडामा उहाँले एकदम सहानुभूति जनाउनु भयो र तपाईँहरूको माग चाहिँ एकदम छिटोभन्दा छिटो मधेस प्रदेश सरकारले सुनेर पुरा गरिदियोस् भनेर हामीलाई शुभकामना सहित चाहिँ उहाँले पठाउनु भएको छ। र हामी उहाँहरूलाई एउटा कि
अब चाहिँ तपाईहरूको यो साथमा चाहिँ आन्दोलन गरिराख्दाखेरि अनि स्थानीय तहको तपाईँहरू स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईहरूलाई त्यो स्थानीय सरकारले कतिको सपोर्ट र सहयोग गर्दैछ?
हामीलाई स्थानीय सरकारले एकदम सपोर्ट गर्नुभएको अवस्था छ।
हजुर।
उहाँले हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। सायद उहाँले सपोर्ट नगर्नु भएको भए हामी यति हिजो हेर्नुभयो, तपाईँहरूको सञ्चार माध्यम पनि त्यहाँ पुग्नु भएको थियो, हजारौँको सङ्ख्यामा स्वास्थ्यकर्मीहरू यहाँ उपस्थित हुनुभएको अवस्था थियो।
हजुर। हजुर।
अनि उहाँसँग हामी समन्वय गरेर सहकार्य गरेर नै हामी आएका थियौँ। नभए त हाम्रो कर्मचारी कहाँ हो भनेर त उहाँले प्रश्न गर्न पाउनुहुन्छ नि त, तलब त उहाँहरूले खुवाउँदा हुनुहुन्छ।
हजुर। हजुर।
मैले अघि भनिसकेँ, उहाँले ससम्मान हामीलाई हाम्रो अधिकार प्राप्तिका लागि लोकतान्त्रिक अभ्यासको माध्यमबाट अराजक नभइकन शान्तिपूर्ण तरिकाले चाहिँ तपाईँहरूको माग पुरा होस् भन्ने शुभकामनासहित हामीले पठाउनु भएको छ। म 136 पालिकाको स्थानीय सरकारलाई र प्रमुख प्रशासकीय अधिकृतलाई म प्रदेश संयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र एउटा प्रश्न हजुरले गर्नुभएको थियो कि यसको जिम्मेवारी को त? म बकाइदा त्यो अल्टिमेटममा लेखिसकेको छु। यसको जनताबाट त हामी हात जोडेर माफी माग्दैछु। सङ्घर्ष समिति लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू, आन्दोलनरत स्वास्थ्यकर्मीहरू सेवाबाट वञ्चित भएको नाताले हामी चाहिँ क्षमा माग्दैछौँ र यसको सम्पूर्ण जिम्मेवारी मधेश प्रदेश सरकार हुनुहुनेछ भने लिखित रूपमा 8 गते नै हामी बुझाइसकेका छौँ। सञ्चारकर्मीलाई हामी प्रेस कन्फरेन्स गर्न दिइसकेका छौँ, उहाँ सरकार प्रमुखलाई हामी अल्टिमेटम दिइसकेका छौँ भने यो कुरालाई चाहिँ भनिरहनु पर्दैन होला जस्तो लाग्दैछ। र यो जिम्मेवारी हाम्रो हो कि होइन, यो प्रश्न चाहिँ हजुरहरूले सम्बन्धित सरकारवाला निकायलाई गरिदिनुहुन्छ भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्दैछ।
हजुर।
र एउटा कुरो, कानुन मन्त्रीज्यूको आधिकारिक पेजमा चाहिँ लेखिएको चाहिँ सञ्चारकर्मीसँग कुरा गर्दै, अब कुन सञ्चारकर्मीमा त हजुरहरू पनि हुनुहुन्छ, एकचोटि उहाँसँग पनि कुरा गरिदिनुहोस् न यो कुरोलाई, कि हजुरले सञ्चारकर्मीसँग कुरा गर्दै भन्नुभएको छ, हामीलाई त थाहा पनि भएन प्रतिवेदन पेस गर्नुभएको छ भनेर।
अनि सञ्चारकर्मीहरूसँग कुरा गर्नुभयो अनि त्यसपछि तपाईँहरूले के भन्नुभयो उहाँले?
त्यही त भनेपछि ल हामी आफ्नो काम गर्दैछौँ, मुख्यमन्त्रीजीकोमा प्रतिवेदन पेस गरिदियौँ, अब मुख्यमन्त्रीज्यूले के गर्नुहुन्छ त्यसमा चाहिँ जानुहोस् भनेर भनिदिनु भयो।
हजुर। हजुर। हजुर।
अनि मुख्यमन्त्रीज्यूले हामी भेट गर्दाखेरि के भन्नुभयो भने अब त्यो अनाधिकृत कुरो छ, किनकि त्यसलाई हामी भ्यालिड मान्न मिल्दैन। जस्तो कानुन मन्त्रीज्यूको संयोजकत्वमा उहाँले निर्णय गरेर, म क्याबिनेटबाट निर्णय गरेर चाहिँ लेखिदिनु भएको छ, त्यो समितिले चाहिँ 2 महिना चाहिँ प्रतिवेदन पेस गर्न लगाउनु भयो। हामी यतिको घचघचाइसकेपछि उहाँले फाल्गुन 20 गते चाहिँ पेस गर्नुभयो। त्यसको 1 महिनापछि त्यसमा के हो कसो हामी अन्यले तर छटपट्टिमा रह्यौँ। त्यसपछि हामी उहाँ कहाँ जाँदाखेरि के भन्नुभयो भने प्रमुख सचिवज्यूको संयोजकत्वमा हामी छुट्टै विज्ञ समिति चाहिँ 3-4वटा सचिवज्यूको सदस्यतामा चाहिँ गठन गर्दैछौँ, उहाँहरूले काम गर्नुहुन्छ, काम गरिसकेपछि हाम्रो मधेस प्रदेश सरकार क्याबिनेटमा पेस गर्नुहुन्छ, हामी छलफल गर्छौँ, त्यसपछि सदनमा पेस गरिदिन्छौँ, त्यसपछि तपाईँहरूको संशोधन जायज छ भने संशोधन हुन्छ भनेर भन्नुभयो।
हजुर।
अब प्रश्न हामीलाई कहाँ छ भन्दाखेरि एउटा राजनीतिक टिममा चाहिँ गठन गरिदिनु भएकोमा 2 महिना लगाउनु भयो, मुख्यमन्त्रीजीको टेबलमा त प्रतिवेदन आइसकेपछि थप 1 महिना लाग्यो। अब फेरि अर्को चाहिँ एउटा ब्युरोक्रेटको टिम गठन गरिदिनु भएको छ, उहाँले कति महिना लगाउनुहुन्छ एउटा चाहिँ अब संशोधन गरिदिनको लागि। र अघि मैले एउटा आर्थिक पाटोसँग जोडेको थिएँ कर्मचारीहरूको प्रत्येक महिनाको तलबको हिसाबले अहिले कति मार्कामा छ, यसलाई कति संवेदनशीलताका साथ लिनुभएको छ, त्यो कुरा सहजै चाहिँ यसमा अनुमान लगाउन सकिन्छ।
हजुर।
र तैपनि हामी अहिले पनि आन्दोलनमा आइसकेपछि पनि हामी उहाँलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि कि हाम्रो माग जुन पुसमा हामी फाइल पेस गर्यो, हाम्रो स्तर वृद्धि भएन, अब असारमा हाम्रो स्तर वृद्धिका पत्र हामी नियमतः पाउने गरी जेठ मसान्तसम्ममा संशोधन भइसक्ने गरी हामीलाई सुनिश्चित गरिदिनु भयो भन्ने, किनकि 1 महिना अगाडि सूचना पनि निकाल्नु पर्ने हुन्छ स्थानीय सरकारलाई, हैन?
अब हजुर।
त्यसको लागि सूचनाको समय भन्दा अगाडि जब संशोधन प्रस्ताव पारित भइसक्छ त्यसको लागि पनि त विभिन्न प्रक्रिया छ, क्याबिनेटमा छलफल हुनु पर्यो, संसदमा पेस हुनु पर्यो, संसदले पेस भइसकेपछि पारित गरिसकेपछि बल्ल न कानुन बन्ने हो, त्यसपछि बल्ल हाम्रो बाटो खुल्ला हुन्छ र हामी स्तर वृद्धि पाउँछौँ।
हजुर।
त्यसको लागि उहाँसँग म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि कि जति सके छिटो त्यो कमिटीबाट छलफल गरेर क्याबिनेटमा आओस्। क्याबिनेटमा ल्याइदिनको लागि उहाँले सरकारलाई, किन सरकार त उहाँको माथमा हुनुहुन्छ, हामीले दबाब दिएर त उहाँ त काम गरिदिनुहुन्न, छिटो छरितो
अब सरकारले नयाँ नयाँ कमिटी बनाउने, नयाँ नयाँ कमिटी बन्दै जाँदाखेरि तपाईँहरूको चित्त बुझ्दछ?
एकदम चित्त बुझाएको छैन। यसमा धेरै पर्याप्त बाटोहरू छ नि। अब उहाँ सरकार प्रमुख हुनुहुन्छ, 2 महिनामा कमिटी गठनबाट संयोजकबाट जुन आइसक्यो एउटा प्रतिवेदन आइसक्यो,
हजुर। कमिटी कति दिनमा गठन हुन्छ भन्नुभएछ?
केही भन्नुभएको छैन। आधिकारिक मैले भनिसकेँ, अघि नै भनिसकेँ, आधिकारिक होइन, यो अनाधिकृतमा हामी कुरा गर्न गएका छौँ, त्यसमा चाहिँ उहाँले जानकारी गराउनु भयो।
हजुर।
त्यसले आधिकारिक नै हाम्रो मुख्यमन्त्रीजी जस्तो व्यक्तित्वले भनिसकेपछि आधिकारिक नै मानौँ। तर हामी एउटा कुराको सुनिश्चितता चाहन्छौँ कि त्यो समितिले छलफल गरिसकेपछि आएको प्रतिवेदनमा सचिवज्यूकोमा नै, प्रमुख सचिवज्यूकोमा नै गठन गर्नुपर्ने आवश्यकता के थियो र त्यसैलाई दुई चारजना सचिवज्यूहरूलाई एक दिन दुई दिनमा अथवा एक हप्ताभित्रमा यो प्रतिवेदनमा के सही छ के गलत छ विज्ञसँग सल्लाह गरेर एक हप्ताभित्रमा यो प्रतिवेदन क्याबिनेटमा पेश गर्नुहोस् भनेर भनिदिएको भए त सायद एक हप्ताभित्रमा त्यो प्रतिवेदन पेश हुन्थ्यो, क्याबिनेट चल्थ्यो र सहजताका साथ पनि सदनमा पेश हुन्थ्यो।
हजुर।
हामीलाई आन्दोलन गर्ने बाध्यता थिएन। र यस चाहिँ उहाँले यो समिति गठन गरिसकेपछि उहाँले मुख्यमन्त्री कार्यालयबाट चाहिँ उहाँको निजी सचिवालयबाट एउटा पत्र जारी भएको अवस्था छ। अनिल कुमार कर्ण माननीय मुख्यमन्त्रीजीको प्रेस सल्लाहकारले 9/28 पुस 18 गतेको दिन चाहिँ एउटा जारी गर्नुभएको अवस्था के छ भन्दाखेरि स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 कार्यान्वयन भइरहँदा ऐनमा केही प्रावधान छुट्दा, केही बुँदामा प्रष्टता नहुँदा, केही बुँदा संशोधन योग्य रहेको भनी सरकारवाला कर्मचारीहरूले माननीय मुख्यमन्त्रीजी सत्येश कुमार सिंहज्यू समक्ष चिन्ता चासो व्यक्त गरिरहनु भएको छ। यसबाट स्थानीय तहमा कार्यरत कर्मचारीहरूको पदस्थापना र स्तर वृद्धि बाधित भएको भनी प्राप्त गुनासाका आधारमा 9/16 गते प्रदेश मन्त्री परिषद बैठकबाट माननीय गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीज्यूको संयोजकत्वमा माननीय शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीज्यू, माननीय ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री भुवन शाहज्यू सम्मिलित स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 का प्रावधान एवं सोको कार्यान्वयनको सिलसिलामा देखा परेका स्थानीय तहमा कार्यरत कर्मचारीहरूको समस्या समाधानका लागि उपायहरू अध्ययन एवं विश्लेषण गरी सुधार गर्नुपर्ने विषयमा सुझाव दिन समिति गठन गरिएको छ। स्थानीय तहमा कार्यरत प्रदेश तथा प्रदेश बाहिरका कर्मचारीहरूको समस्याबारे अवगत माननीय मुख्यमन्त्रीज्यूले सो समितिबाट प्राप्त सुझावका आधारमा गर्नुपर्ने आवश्यक तथा यथोचित कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तसर्थ ऐनमा समेट्नुपर्ने विषयमा गृह कार्य भइरहेको समयसम्म कुनै पनि किसिमको प्रदर्शन लगायतका दबावमूलक कार्यक्रम नगर्न हार्दिक अनुरोध गर्दछु भनेर उहाँले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको अवस्था छ। कहिले त पुस 18 गते हाम्रो स्तरवृद्धि रोकियो पुसको 28 गतेदेखि।
हजुर।
अब हेर्नुहोस् कति फरक आयो। जब गठन गरिसक्नु भएको छ, मुख्यमन्त्रीज्यूले आफै कानुन मन्त्रीज्यूको संयोजकत्वमा गठन गर्नुभएको छ, कानुन मन्त्रीज्यूले प्रतिवेदन पनि पेश गर्नुभएको रहेछ। कि त उहाँले भनिदिनु पऱ्यो कि त्यसमा त विश्वास छैन।
हजुर।
उहाँको सरकारको प्रमुख उहाँद्वारा गठित चाहिँ समितिले पेश गरिसकेको भने फेरि फेरि किन गठन गरिरहनु पर्यो भनेको मतलब उहाँ कर्मचारी सेलेक्टेडलाई चाहिँ कुन तरिकाले हेर्दै हुनुहुन्छ यो त्यत्तिकै चाहिँ प्रश्न छ।
अब चाहिँ धेरै कुराकानी भयो यहाँसँग, अब चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन मागहरू छन् त्यो मागहरू के छ भन्दाखेरि स्वास्थ्य सेवामा प्रथम बिन्दु चौथो तहमा भएको खुलाबाट जुन पदपूर्ति छ त्यो 100% भइदिनु पर्यो। यो चाहिँ त्रुटिपूर्ण तरिका भएको छ, हामी थपमा राख्दैछौँ किन योभन्दा तल छैन कर्मचारी, 100% भइदिनु पर्यो।
हजुर।
स्थानीय सेवा गठनमा 29(2) को उपदफा 2 मा जुन प्रतिबन्धात्मक वाक्यांश लेखिएको छ, जसलाई लोकसेवा आयोगले प्रतिबन्धात्मक वाक्यांश लेखेर हामीलाई स्तरवृद्धि रोका गरिएको अवस्था छ, त्यो ऐन संशोधन मार्फत त्यो झिक्नुपर्ने भनेर झिकेर हाम्रो तह स्तर वृद्धिको लागि मार्ग प्रशस्त गरिदिनु पर्यो, बाटो खुला भइदिनु पर्यो। जुन चाहिँ हामी विगतदेखि स्वास्थ्य सेवा ऐन 2053 बमोजिम पाउँदै आएका सेवा सुविधा छौँ, त्यो सङ्घीयता पाइसकेपछि झन् वृद्धि हुनुपर्नेमा थप सेवा सुविधा पाउनु पर्नेमा कट्टा भइरहेको अवस्था छ, त्यो कट्टा नहोस्। र पुसमा त हामी पीडित भयौँ।
हजुर।
अब यो 6 महिनाको अन्तरालमा असारमा चाहिँ मध्य प्रदेश सरकारसँग म विनम्र अनुरोध गर्दछु कि यो पीडाबाट हामीलाई भोग्न पर्ने अवस्था नबनाइदिनुहोस् र असारको समयमा स्तर वृद्धि हुने बाटो चाहिँ यो संशोधन मार्फत चाहिँ प्रष्ट गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो माग छ। नभएसम्मको लागि यसको लागि हामी निरन्तर रूपमा अनिश्चितकालीन रूपमा चाहिँ हामी मध्य प्रदेश मुख्यमन्त्री कार्यालयको अगाडि चाहिँ हामी अनिश्चितकालीन धरना कार्यक्रम राख्नेछौँ र यसको लागि हामी वार्ता गर्न पनि तयार छौँ र मध्य प्रदेश सरकारले यसलाई गम्भीरताका साथ लिएर हाम्रो मागलाई सुनिश्चित गर्दै आम जनताका सेवा, स्वास्थ्य जस्तो संवेदनशील सेवालाई चाहिँ प्राथमिकतामा राखेर र हाम्रो जायज कुरालाई सम्बोधन गरिदिनको लागि, मार्ग प्रशस्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाको लागि हामी सम्पूर्ण आन्दोलनरत स्वास्थ्यकर्मीको तर्फबाट, उहाँहरूको तर्फबाट माफी माग्न चाहन्छु र यसको सम्पूर्ण जिम्मेवारी मधेश प्रदेश सरकार नै हुनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र एउटा तपाईँलाई के अन्तमा भन्न चाहन्छु भन्दाखेरि यो देशमा हेर्नुहोस्, प्रत्येक राजनीतिक कर्मीको सबैभन्दा सुरुको मुख्यमा चाहिँ एजेन्डा के रहन्छ भने शिक्षा र स्वास्थ्यलाई चाहिँ राम्रो बनाउने, गुणस्तरीयता बनाउने भनेर, हैन।
हजुर,
स्वास्थ्यका मधेश प्रदेशका अब 136 पालिकाका हजारौँ कर्मचारी रोडमा आन्दोलित छन्। देशैभरिका शिक्षकहरू काठमाडौँमा प्रदर्शनमा चाहिँ आन्दोलित छन्। अब शिक्षा नै स्वास्थ्यलाई चाहिँ एजेन्डा बनाएर उहाँ राजनीतिमा होमिनुहुन्छ र शिक्षा र स्वास्थ्यका कर्मचारीहरू रोडमा आन्दोलित छन्, के गुणस्तरीयता आउँछ त? हाम्रो माननीय मुख्यमन्त्रीज्यूले स्वास्थ्य सेवालाई गुणस्तरीयता दिनको लागि मधेश प्रदेशमा सबै अवैध अस्पतालहरूलाई चाहिँ अनुगमन गर्दै हुनुहुन्छ, नियन्त्रण गर्दै हुनुहुन्छ, नियमन गर्दै हुनुहुन्छ, स्वागतयोग्य कुरो छ। तर त्यो स्वास्थ्य सेवा गुणस्तरीयता बनाउनको लागि सेवा प्रदायक को त? उहाँलाई यो कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु कि हामी स्वास्थ्यकर्मी नै त्यो सेवा प्रदायक छौँ। जुन सेवालाई गुणस्तरीयता दिनको लागि हजुर चाहिँ अनुगमन र नियमन गर्दै हुनुहुन्छ, त्यसमा पनि स्वास्थ्य सेवाकै कर्मचारी छन्। जुन 1500 देखि 1800 जना स्वास्थ्यकर्मी हजुरको मधेश प्रदेशको रोडमा उत्रेका छन् आन्दोलन गर्नका लागि, यो अवस्थामा के तपाईँले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्नुहुने अवस्था छ त? यो कुरालाई मनन गर्दै हाम्रो जुन माग छ यथाशीघ्र मधेश प्रदेश सरकारले सम्बोधन गरिदियोस् भन्ने अपेक्षा राखेका छौँ भन्न चाहिँ हामी अन्तिम चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सि.अ.हे.ब. सि.अ.न.मी. चौथो र पाँचौँ तहको सङ्घर्ष समिति संयोजक मधेश प्रदेशको मोहन शाहजी। उहाँसँग आज हामी धेरै कुराकानी गरियो। उहाँहरूको माग चाहिँ के छ, कस्तो छ, उहाँ तपाईँले सुन्नु नै भएको छ उहाँहरूको मागको विषयमा। साँच्चीकै उहाँले भनेको एउटा कुरा सत्य हो। जुन पनि सरकार हुन्छ, स्थानीय प्रदेश या केन्द्रको होस्, उहाँहरूको एजेन्डा चाहिँ शिक्षा स्वास्थ्यमा हुन्छ। तर अहिले चाहिँ उहाँहरू आन्दोलित हुनुहुन्छ भने शिक्षा र स्वास्थ्य मात्र देखिरहेको छ। यो अनुसारले शिक्षा र स्वास्थ्यको स्तर कहाँसम्म पुग्छ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिलेको लागि बिदा चाहन्छु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।
धन्यवाद।